के छ ब्रदर, कति बजे पुग्यो त खै त?
ए पुग्न त बेलामा आइहाल्यो। नमस्ते गर्छ।
ए नमस्ते छोरी, नमस्ते। ओए यो पनि गएको घरै शून्य पारेर गएछ त यार।
होइन, दादाको होइन, चाँदीको काकी हो।
अनि अस्मित त नजाने, काकु भेट्न आउँछु काकुको अफिस भन्थ्यो त यार।
अब यताबाट वीरगन्ज हुँदै आउँदै रे, यो बाटो नहिँड्ने रे। आज बङ्गल गर्दा गर्दा हैरान भयो। अब बङ्गलिन नारायणघाट हुँदै काकुको अफिस हुँदै जाने भन्दै।
त्यसलाई जुत्ता सिउने ठाउँमा लगेर नाइटो सिलाएर लानु पर्थ्यो त्यसको।
नाइटमा टेप तास्दा चाहिँ हुन्छ,
त्यही त, नाइटमा टेप टाँस्दै भएदेखि ठ्याक्कै हुन्थ्यो।
एउटा दबाई खाँदा हुन्थ्यो नि, मानेन यसले। अनि
ए मुलाई छाड्दो पो रहेछ यार यो त, अब हुँदैन त्यसमा वीरगन्ज ल्याउने यसलाई।
वीरगन्ज जाइस् भने यसले उयो हो भाँडा छादे।
यत्रो पढेको त कामै लागेन त यार, गाडी चढ्दाखेरि पनि छाड्ने भनेपछि त के।
यो त उयो पहाडै बसेको जस्तो पो रहेछ त, पाखे एक नम्बरमा गाडी दियो कि छाता।
यत्रो यार 5-5 कक्षा 6-6 कक्षा पढाए त कामै लागेन र भाइ, के पढ्छौ तिमी यार, गाडी चढ्दा पनि छाड्ने भनेपछि त।
भनेर तपाईँ जस्तो एक्सिलेटर थिचेर हिँड्ने मान्छे पनि होइन।
ए पिङ्की, अनि यसको स्कुल थिएन त आज, फुच्चीको नि छुट्टी हो?
होइन।
होइन, यस्तो 3 बजे छुट्टी हुँदो रहेछ, हामी त 3 बजे त झन्डै आइपुग्दा त।
ए त्यही त, ऊ चार्जवाला गाडीमा गएको हो क्या?
9 बजे चार्जवालामा आएको, त्यो चार ठाउँ चार्ज गर्दो रहेछ, 9 घन्टा लाग्यो ठ्याक्कै। 6 बजे हिँडेको 3 बजे आइपुग्यो।
ए त्यो त अनि रोका रोकै गर्छ, चार्ज गरे गरे हो त।
अनि अस्मितले चाहिँ आज एकादशीको राम्रै व्रत मान्यो, बिहानदेखि भोकै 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 अलिअलि खाएको पनि खाइहाल्यो, एउटा रेडबुल खाएर आइपुग्यो।
ए ए ठिक छ, बाबाको पैसा खर्च हुन्छ भनेर खर्च जोगाइदियो होला नि, बाठो छ छोरा।
धेरै बाटो एक रुपियाँ खर्च न। त्यसलाई के भन्नु छ भने दुई शब्द जाओस् ल।
तपाईँको त सुत्नु पर्ने होला यार, राति ड्युटी छ, 10 बजे ड्युटी।
घाँटी चिरिएको होला त्यसको, तातो पानी सातो पानी खुवाइदिनु क्या।
अघि नै खाइसक्यो हामी, त्यो चिया र म पाउरोटी खायो, त्यहाँबाट फेरि जामसाम लाएर पाउरोटी खायो क्या, पपकर्न सपकर्न।
ए
केटाकेटी मलाई के चिरिनु खाने अघि नै ठिक।
त्यो पनि हो नि।
के छ काकु हालखबर भन्नु?
ए पिङ्की,
के छ आज?
ए को भेटी आज, को भेटी छोरीले, को भेटी आज, को हो?
बाबाले
बाबा छोरा अरे क्या?
हो बाबा छोरो भेटी कि बाबा छोरो? अनि दादाले माया गरे कि गरेन?
माया गरे कि गरेन दादाले? दादाले माया गर्छ कि कुट्छ?
कुद्छ। ए लुएर बेइज्जत केही लाग्दैन होला यसले। दादाले पापा दिए कि दिएन छोरीलाई?
दादाले के ल्याइदिएको थियो भनेर? पपकर्न ल्याइदिएको थियो।
पपकर्न। ए बिचरा
अनि म्याङ्गो? म्याङ्गो थियो कि थिएन ल्याएको?
अचार।
छ होला।
म्याङ्गो खाइ कि खाइन् छोरीले?
बाबा दादाले
ल ल, अब एक दुई दिन बसिन्छ क्या उता सङ्गीता दिदीकोतिर नि त जाने होला कहिले?
त्यहाँ पनि जानुपर्छ अब, फोन सोन गरेर भोलितिर हुन्छ होला।
कति बा?
आँप लगिदिनु पर्ने अलिक,
ए
अचार।
आँपको अचार पनि पठाइदिनु भएको छ।
ए
उता गयो हुन्छ कि यतै अफिसतिर आबेलामा दिएर पठाइदिनु पर्छ, हेरौँ। टाढा छ, आफूसँग साधन छैन त्यो।
मेन कुरो त त्यही त गाह्रो हुन्छ काठमाडौँ आउँदा।
अब बाइकमा आउने कुरो पनि भएन।
त्यही होइन, ठिकै छ। ल ल ब्रदर, पुगिस कि पुगिनस् भनेर म पनि पुरानो अफिसतिर आएको छु यता वीरगन्जतिर, फिर्किनु पर्ने एकछिनमा।
ए रात पऱ्यो त नि।
रात पऱ्यो, बाहिर गएका अरू अरू टोलीहरू ड्युटी आएका छैनन्, आएपछि लिएर जानुपर्ने।
गाडी लिएर आयो?
अँ, गाडी लिएरै आएँ।
ए ल ल, अरू पनि होला नि त, एक्लै कि तिमी?
अरू छन् थुप्रै, 10जना आएको छौँ हामी।
ए ल ल, 40 किलोमिटर भन्दैछ, बाटो फेरि कच्ची उयो होला, त्यो हातको बाटो।
होइन, बाटो पिचै पिच छ त पुरै उहीँसम्म, अफिसैसम्म पिचै छ।
ए त्यसो भए त गजब भयो नि, नभए त्यो पहिला खेतको हो भने त पुरै प्लेट प्लेट चिप्लिने माटो हुन्छ।
अँ, बाटो त अँ, पहिला त त्यस्तै थियो हो त।
टेन्सन हुन्छ। त्यो हातको त अनि माटो त खेतको माटो उठाएर हाले हुन्छ, अनि काल्न पनि गाडी त
हो, अहिले त सन्न उहीँसम्म पिच बनाएर रहेछ अफिसैसम्म, राम्रो छ बाटो त, तर 1 घन्टा लाग्छ ठ्याक्कै यहाँबाट वहाँ पुग्न चाहिँ।
एक घन्टा भनेपछि 40-50 किलोमिटरै रहेछ नि।
40 किलोमिटर छ। घरतिर आमालाई भनिस् त पुगेँ भनेर, आमालाई पनि भन्दै फेरि अघि मैले फोन गरेँ उठेन आमाको नि।
ल ल कान्छो। बाहिर त्यहाँ आज पञ्चायत जस्तो थियो अरे, कैलाशलाई दयादीलाई लिएर जान एकछिन हरिवन भनेर पठाएको थिएँ। जति नै भाउजूहरू पनि ती रहेछन् थिए, अनि एकछिन घ्याङ भएछ, लगेन छ। त्यो महादेवले उसलाई थुनाएको रहेछ क्या पौडेललाई।
ए
अब अरूको त हुँदैन होला, दिदीको चाहिँ अपाङ्ग, जन्मजात अपाङ्गको यसरी खान्छ उसरी खान्छ भनेर म यहाँ सरसँग कुरा गर्छु, त्यो दिदीको एउटा प्रमाण बनाउनु पर्छ, चेक बनाउन लाउँछु भनेको थियो महादेवले।
अँ
अनि कैलाशलाई पुर्याएन त भनेर पठाएको थिएँ, त्यहाँ अरू आइमाईहरू पनि रहेछन्, बनाउँदैन थियो भनेर लगेन बाबुहरू पठाएछन् दतिनी भाउजू पहिला।
ए के बनाउँथ्यो त्यसले अब त्यो प्रमाण त आफू तल पर्ने कामै गर्दैन त्यसले।
होइन अहिले थुनामा पऱ्यो होला, त्यो इन्सपेक्टरले हकारिदिन्थ्यो हुन्थ्यो होला, जाँदै गएन।
ए
आफू भए जानुहुन्थ्यो, कैलाशलाई जान भनेको थिएँ, दिदी एक्लै जान सक्ने कुरो भएन, आजै म हिँडेँ आजै
ए मादेको पनि छ क्या हो नि त, कति लिनु छ मादेहरूको पनि 5-6 लाख।
4 लाख कति सर रहेछ, उसले थुनाइदिएर रहेछ त बाउन्स चेकमा, हरियो नै लगेर थुनिराख्ने अहिले।
ए
अनि ती थुना गर्नु दिदीको पनि चेक बनाइदिन्छु, अरू अरू कसको पनि दियो अरे चेक दियो अरे भन्दै थियो कि।
ए अँ ए अँ अँ यार साँच्ची मादे त्यहाँ भए बेलामा साला हाम्रो पनि एकचोटि त्यो केसको पनि कुरा गर्नु पऱ्यो क्या एकचोटि मादेसँग बरु होइन।
अनि सजिलो हुन्छ चेक गर्न पठाइदिन्छु। ए कुरा गर्नु नम्बर छ होइन,
छ मादेको त्यहाँ भए बेलामा त्यो पनि सर्लाही हो, ठ्याक्कै त्यहाँ काम गरिदियो भने त झन् राम्रो हुन्छ नि त।
कुरा गर्न हुन्छ हुन्छ कुरा गर्नु।
ल ब्रदर ल।
यो पनि हुन्थ्यो होला, आज लगेर पहिला लिएर भएन, कामै भएन।
ए ल ठिकै छ।
प्रमाण हुन्थ्यो भन्ने हो, पैसा त आउँदैन थियो, चेक हुन्थ्यो।
अँ
यसै गरी सुनाउनु मिल्छ अर्को ताल भन।
अब के त्यहाँ थुनेपछि मैले खाएकै होइन भन्ला उसले।
खाएको होइन त के भन्थ्यो, अरूहरूलाई पनि चेक बनाएर दिएको छ अरे क्या, दिन्थ्यो होला उनीहरू।
ए ए भनेपछि त त्यहाँ दिउँसो थाहा पाए भए त म त्यो क्याम्पबाट एउटा भाइलाई भन्थेँ नि त, मुकुन्द भाइहरू नि बिदा खा भन्थ्यो, मुकुन्दले पनि लगिदिन्थ्यो कि।
बाजेसँग कुरा गर्न, भोलि पठाउँदा पनि हुन्छ भन्यो भने भोलि पठाइदिएन।
ए ल ल ल ब्रो,
ल त ल, गुड नाइट।
ल ल गुड नाइट यार।